सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विद्यार्थी संगठन अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारीले त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको कार्यालय घेराउ गरेका छन्। सोभियु निर्वाचन कार्यतालिका तत्काल सार्वजनिक गर्न दबाब दिँदै अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारीले सोमबार किर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थराज खनियाको कार्यालयमा एक घण्टा घेराउ गरेका हुन्। नेपाल विद्यार्थी सङ्घको मिलेमतोमा सोभियु निर्वाचन टार्ने काम उपकुलपतिले गरेपछि त्यसको विरोधमा उपकुलपति कार्यालय घेराउ गर्नु परेको अनेरास्ववियुका सचिव आरसी लामिछानेले जानकारी दिनुभयो। फागुन 14 गतेका लागि तय गरिएको सोभियु निर्वाचनको कार्यतालिका आजै सोमबार सार्वजनिक गर्नुपर्ने त्रिभुवन विश्वविद्यालयको कार्यतालिकामा उल्लेख गरिएको छ। सोही कार्यतालिका अनुसार सोभियु निर्वाचनको कार्यतालिका सार्वजनिक नगरेकोमा अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारीको आपत्ति रहेको छ। सचिव लामिछानेले चैत्र 14 गतेभित्र निर्वाचन सम्पन्न हुने गरी सोभियु निर्वाचनको कार्यतालिका सार्वजनिक नगरे त्रिवि पदाधिकारी विरुद्ध सशक्त आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिनुभयो।
त्रिभुवन विश्वविद्यालयको कार्यतालिका अनुसार फागुन 14 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न हुने गरेको आज कार्यतालिका अगाडि बढ्नुपर्ने थियो, तर त्रिभुवन विश्वविद्यालयको पदाधिकारी मूलत भिसीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउन चाहनु भएन। त्यसको परिणामस्वरूप आजसम्म निर्वाचनको कार्यतालिका आएन। अब हामीले संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट भनेका छौँ, फागुन 14 गतेको चुनाव त उहाँले सार्न सफल हुनुभयो, चैत 14 गतेभित्र अनिवार्य निर्वाचन सम्पन्न गर्ने गरेको कार्यतालिका सार्वजनिक गर भनेर त्रिभुवन विश्वविद्यालयको पदाधिकारी सामुन्ने आज हामीले यो धरना कार्यक्रम आयोजना गरेका छौँ। अविलम्ब चैत 14 गतेभित्र निर्वाचन गर्ने गरेको कार्यतालिका सार्वजनिक गर्नुहोस्, होइन भने तपाईँलाई यो पदमा बसिरहने अधिकार छैन। हामीले भनेका छौँ, वर्तमान विश्वविद्यालयको पदाधिकारी र सोभियुको पदाधिकारी बीच चैत 14।
घेराउका क्रममा विद्यार्थी नेताहरूले सोभियु निर्वाचन टार्न लागि परेको भन्दै त्रिवीका उपकुलपति खनियाको राजीनामा माग गर्दै चर्को नाराबाजी पनि गरेका थिए। सचिव लामिछानेले काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घको मिलेमतोमा उपकुलपति खनिया आफै सोभियु निर्वाचन टार्न लागि परेको आरोप लगाउँदै आक्रोश व्यक्त गर्नुभयो।
Do like and subscribe Kendrobindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrobindu. Keep loving and keep supporting. Thank you so much.